नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ जिल्ला शाखा प्युठानले 2081 सालको एसईई परीक्षामा सबैभन्दा धेरै विद्यार्थी पास गराउने प्युठान जिल्लाका 10वटा माध्यमिक विद्यालय र 6 जना प्युठान जिल्लाका टप विद्यार्थीलाई नगद तथा प्रशंसा पत्रले सम्मान गर्ने भएको छ। शाखाको जिल्ला बैठकले प्युठान जिल्लाका 9वटा पालिका मध्ये प्रत्येक पालिकाबाट सबैभन्दा धेरै विद्यार्थी पास गराउने सामुदायिक विद्यालयलाई नगद रु 5000 र सम्मानपत्रद्वारा सम्मानित गर्ने निर्णय भएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ प्युठानका अध्यक्ष रमेश गिरीले बताएका छन्। प्युठानका सबै पालिकाबाट एक एकवटा गरी जम्मा 9वटा उत्कृष्ट नतिजा लिने विद्यालयलाई सम्मानित गरिने भएको हो। त्यस्तै प्युठान जिल्लामा रहेका संस्थागत विद्यालयहरूमध्येबाट सबैभन्दा धेरै विद्यार्थी पास गराउने एउटा उत्कृष्ट विद्यालयलाई पनि नगद रु 5000 र सम्मानपत्रद्वारा सम्मानित गर्ने भएको हो। त्यस्तै प्युठान जिल्लाका सामुदायिक विद्यालयबाट उत्कृष्ट नतिजा लिने जिल्ला प्रथम, द्वितीय र तृतीय विद्यार्थी र संस्थागत विद्यालयहरूमध्येबाट पनि जिल्ला प्रथम, द्वितीय र तृतीय स्थान ल्याउन सफल उत्कृष्ट विद्यार्थीलाई क्रमशः 3000, 2000 र 1500 नगद र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने गिरीको भनाइ छ। 2080 सालको एसईई परीक्षामा प्युठान जिल्लाको नतिजामा केही कमी आएको थियो। जिल्लाका प्रत्येक विद्यालय र ती विद्यालयका प्रधानाध्यापकहरूलाई मानसिक तथा सामाजिक दबाव भएको विद्यालयहरूले महसुस गरेको समयमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ जिल्ला शाखा प्युठानले विद्यालयमा शिक्षक, प्रधानाध्यापक तथा विद्यार्थीहरूको उच्च स्तरमा मनोबल वृद्धि होस् भन्ने उद्देश्यले व्यवसाय सङ्घले विद्यालय र विद्यार्थीलाई सम्मान गर्न लागेको गिरीको भनाइ छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ जिल्ला शाखा प्युठानले व्यवसाय गरी नाफा मात्र कमाउने उद्देश्य नराखी शिक्षा क्षेत्रमा लगानी गरी सामाजिक सेवा गरिरहेको गिरीको भनाइ छ। जिल्लामा रहेका असहाय बालबालिका, जेहेन्दार विद्यार्थी पुस्तक तथा स्टेसनरी सामग्री वितरण गरिरहेको उनको भनाइ छ। त्यस्तै बौद्धिक अपाङ्ग भएका बालबालिकालाई न्यानो पोसाक पनि वितरण गरिएको छ। त्यस्तै गरी विद्यार्थीहरूको बौद्धिकता वृद्धि होस् भन्ने उद्देश्यले पुस्तक व्यवसायी सङ्घ जिल्ला शाखा प्युठानले जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि राखेर विद्यार्थीहरूलाई सम्मानित गरेको छ र आगामी दिनमा पनि शिक्षा क्षेत्रमा अझ बढी प्रभावकारी काम गर्ने लक्ष्य राखेको सङ्घका अध्यक्ष गिरीले बताएका छन्।